नमस्कार सम्पूर्ण शिक्षक तथा मेरा प्यारा साथीहरू, म तपाईहरूको आफ्नै साथी आयुषा लामा। म बालुटार माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययन गर्दछु। आज म हजुरहरूलाई विज्ञानको बारेमा केही कुरा जानकारी गर्न गइरहेको छु। विज्ञान यो शब्द तपाईहरूले पक्कै पनि सुन्नुभएको होला। विज्ञानमा नयाँ नयाँ खोज र आविष्कार गर्ने शक्ति हुन्छ, जसको कारण आज मानवीय जगतमा विभिन्न शक्तिको आविष्कार भएको छ, जुन मानवका लागि वरदान हो। प्रसिद्ध भौतिकशास्त्र एडमन्ड टेलरको भनाइ अनुसार आजको विज्ञान भोलिको प्रविधि हो। यसरी विज्ञानले जन्माएको प्रविधिहरूले आज मानवीय जीवनमा कल्पना नै गर्न नसक्ने चमत्कार गरेको छ। आजको 21औं शताब्दीको युगमा वैज्ञानिक युगमा मानिस आमाबाट मात्र नभई बुवाबाट पनि जन्मन्छ, टेस्टट्युब जस्ता भाँडाबाट पनि जन्मन्छ। जन्मनु अघि नै यसको लिङ्गको पहिचान हुन्छ। एउटाको गर्भबाट अर्काको गर्भमा पुनः प्रत्यारोपण हुन्छ। डिएनए टेस्टबाट एउटा बेवारिसे बच्चाको परिवार सजिलै पत्ता लगाउन सकिन्छ। के यो प्रविधि होइन? तपाईँ भन्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्न, तपाईँले दृष्टि पाउनुहुन्छ, तपाईँको हात खुट्टा छैन त्यो पनि पाउनुहुन्छ, तपाईँको शरीरभरि जतासुकै समस्या भए पनि असलद्वारा साउन्ड सिटी स्क्यान जस्ता यन्त्रद्वारा सजिलै यसको पहिचान यसलाई निर्मूल पार्न सक्नुहुन्छ। तपाईँको कलेजो फोक्सो मुटुले काम गरेन भने त्यसलाई फालेर अर्को मुटु कलेजो र फोक्सो जोड्न सक्नुहुन्छ। खुइलिएको तालुमा कपाल उमार्न सक्नुहुन्छ। चाउरी परेको छाला फालेर फेरि हिरो हिरोइन बन्न सक्नुहुन्छ। अझ तपाईँ पुरुष भएर दिक्क लाग्यो भने तपाईँ महिला बन्न सक्नुहुन्छ। यो के यो विज्ञानको देवन होइन? विज्ञानले सबै असफलतालाई सफल पारेको छ। विज्ञानको चमत्कारको प्रयोगले आज मानव आम कष्टपूर्ण जीवनलाई सहज बनाइरहेका छन्। विज्ञान कुनै कदिब अभिशाप होइन। विज्ञान मान हो, सबैका लागि विज्ञान वरदान हो। विज्ञान कुनै अभिशाप होइन भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।